नमस्कार। विक्रम सम्वत 2083 साल असारको 14 गतेसम्म करिब करिब 13 महिनासम्म देवगुरु बृहस्पति आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा रहिरहनेछन् र मिथुन राशिमा गए पश्चात कालपुरुषको प्रथम राशि यानि मेष राशि भएका व्यक्तिहरूका लागि यो देवगुरु बृहस्पतिको परिवर्तित अथवा राशि परिवर्तन गर्नु, ग्रह गोचरबाट एक राशिबाट अर्को राशिमा प्राप्त गर्नु मेष राशिका लागि के कस्तो रहनेछ त? करिब करिब 13 महिनाको समय अवधिभित्र लाभ हानि शुभ या अशुभ। देवगुरु बृहस्पति भनेका हाम्रो जीवनहरूमा धेरै महत्त्वपूर्ण ग्रहको रूपमा लिने गर्दछन् र देवगुरु बृहस्पतिले हाम्रो जीवनहरूलाई एकदम परिवर्तनशील अनि गतिशीलता बनाउनको लागि धेरै भूमिका रहने गर्दछन् र जहाँ हामी पूजित रहने गर्दछौं, जहाँ एउटा कुनै पनि व्यक्तिले हामीलाई मानिरहने गर्दछ र जहाँ हाम्रो सुख जोडिएको हुने गर्दछ, जहाँ हाम्रो सन्तान पक्षलाई जोडिएको रहने गर्दछ, हरेक क्षेत्रहरूमा देवगुरु बृहस्पतिको विशेष गरेर प्रभाव रहिरहने गर्दछ। जब देवगुरु बृहस्पति रहन्छन् भने हाम्रो शिक्षा क्षेत्र होस्, चाहे सम्मान क्षेत्र होस्, चाहे पितृको आशीर्वाद होस्, चाहे कुलदेवताको आशीर्वाद होस् र त्यस्तै गरेर गुरुहरूको एउटा आशीर्वाद होस् र त्यस्तै गरेर देवताहरू पनि एउटा दाहिने भएर हामीलाई पुत्र अथवा सन्तानहरू प्राप्ति गर्दछन् र हामीलाई पढाइ लेखाइ क्षेत्रहरू एकदम राम्रो अनि अब्बल बनाउने गर्दछन्। र यो फल मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहिरहेको छ त? म अन्तिमसम्म बताउँदै जानेछु। मेष राशि भएका व्यक्तिले भिडियो म छोटो बनाउँदैछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। मेष राशि भनेको एउटा ऊर्जाले भरिपूर्ण राशिको रूपमा लिने गर्दछ र धेरै जीवनहरूमा रिस्क बनाउने एउटा जोखिमलाई पनि वहन गरेर अगाडि बढेर जीवनहरूमा छिटो प्रगति गर्ने राशिको रूपमा विशेष गरेर रहिरहने गर्दछ मेष राशि। र तृतीय भावमा परिवर्तित गर्दैछन् अथवा देवगुरु बृहस्पति। तृतीय भाव भनेको तपाईको पराक्रम भाव हो। एकदम व्यक्तिहरूको एउटा धर्मप्रति भयो, एउटा शिक्षा क्षेत्रहरूप्रति भयो, एउटा आफूभन्दा अग्रज व्यक्तिहरूप्रति हो, एउटा जिम्मेवारीलाई बोध भए जस्तो स्थिति रहनेछ। तृतीय भाव भनेको जग्गा जमिनको क्षेत्र हो। जग्गा जमिनहरूलाई खरिद बिक्री गर्ने कामहरू गर्नको लागि पनि राम्रो गर्दछ। र वाचन शिरोमणि, जसले एउटा कुनै पनि एउटा बेन्चमा अथवा गद्दीमा बसेर कसैले ज्ञानलाई बाँडिरहनु भएको व्यक्ति हुनुहुन्छ अथवा कुनै बालबालिकाहरू राखेर शिक्षा दिइरहनु भएको व्यक्ति हुनुहुने गर्दछ, यस्ता व्यक्तिहरूका लागि भने एकदम अत्यन्त लाभकारी समय रहेको छ, तपाईको लागि शुभ रहेको छ। र अलिकति अशुभ समय कसको लागि रहेको छ भने जो रोगी हुनुहुन्छ, रोगबाट ग्रसित व्यक्ति हुनुहुन्छ र आफ्नो पूर्वार्धको समयलाई व्यतीत गरेर उत्तरार्धतिर धकेलिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईका लागि नाना प्रकारका भयहरू रहिरहन सक्दछन् र धेरै प्रकारका रोगहरू पनि तपाईको लागि रहन सक्दछ अथवा रोगहरू बढेर जाने अथवा नयाँ रोगहरूले अट्याक गर्न सक्ने अथवा आक्रमण गर्न सक्ने स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ। जब देवगुरु बृहस्पति यदि तपाईको बलवान भएका छन् भने तपाईले पढाइमा एक नम्बर हुनुहुन्छ तपाई अथवा तपाईको पढाइ क्षेत्र एकदम राम्रो रहने गर्दछ। र त्यस्तै गरेर दोस्रोमा रहेको छ तपाईले यो समयमा अथवा यो समय अवधिभित्र सन्तानका इच्छा आकांक्षा भएका व्यक्तिहरूलाई सन्तान सुखहरू पनि प्राप्ति हुन्छ भन्ने कुराहरू पनि विशेष गरेर बताइएको छ। र तेस्रो नम्बरमा रहेको छ हाम्रो भाग्यको उदय हुन्छ पनि भनेर भनिएको छ। देश देशान्तरका यात्राहरू पनि हाम्रा मंगलमय बन्दछन् भनेर भनिएको छ। र त्यस्तै गरेर हाम्रो खर्चको जुन खर्च हुने स्थानहरूलाई पनि कटित भएर अथवा आर्थिक सञ्चय गर्ने स्थिति पनि विशेष गरेर मजबुत हुन्छ भनिएको छ। स्त्री पुत्रहरूबाट पनि लाभहरू प्राप्ति हुने, स्त्रीहरूबाट पनि सुखहरू प्राप्ति गर्ने, सन्तानहरूबाट पनि लाभ प्राप्ति गर्ने भन्नुको मतलब आज्ञाकारी हुन्छन्, भनेको मान्ने हुन्छन् र उनीहरूले भनेको कुराहरू यदि माने भने जीवनमा त त्यही नै त हो नि खुसी। आफ्ना सन्तानहरूले आफूले भनेको आफूले दिएको शिक्षालाई ग्रहण गरे भने त्योभन्दा ठूलो खुसी अनि सुखी अरू कहाँ अनि कुन ठाउँमा मिल्ने गर्दछ त मित्रवर्गहरू। र व्यक्तिहरूलाई अलिकति आध्यात्मिक क्षेत्रहरूतिर पनि मनहरू लगाउने गर्दछ, किनकि देवगुरु बृहस्पति भनेका एउटा प्रवचन दिने ग्रहको रूपमा पनि लिने गर्दछ। देवगुरु भनेर भनिन्छ, देवताहरूका गुरु हुन्। देवताहरूले जति ज्ञान प्राप्ति गरेका छन्, जति उनीहरू बलशाली रहेका छन्, एउटा जुन मन्त्रको बलको शक्तिको कारणले गर्दा त्यो देवगुरु बृहस्पतिले उनीहरूलाई दिएको एउटा शिक्षा हो। त्यसै कारणले गर्दा एकदम भक्त बन्दछ। यदि देवगुरु बृहस्पति यदि बलवान भएको खण्डमा देवताको पुजारी बन्दछ, एउटा मन्दिरको पुजारी बनेर बस्दछ, जसले जहाँ नित्य रूपमा भगवानको आराधना गर्न सकु, भगवानको नामलाई जप्न सकु, नित्य रूपमा माता पितालाई सेवा गर्न सकु भन्ने यो भाव यो हृदयमा, अन्तर हृदयमा उसको गुन्जायमान भइरहेको हुने गर्दछ। यज्ञ आदि कार्यहरू पनि गरिरहने, जहाँ हवनात्मक हिसाबले, जहाँ वैदिक हिसाबले जहाँ कार्यहरू रहने गर्दछन् तिनी क्षेत्रहरूमा पनि एक नम्बरमा अब्बलता विशेष गरेर रहने गर्दछ। र व्यक्तिहरूको यो मन भगवानको नामहरूतिर नाम जप्नको लागि र भजन कीर्तनहरूमा एकदम खुसी हुने, एकदम रुचाउने व्यक्ति पनि रहिरहने गर्दछ। जसको कुण्डलीमा बलशाली रहेको छ उनैको क्षेत्रहरूमा भने हरेक इष्ट कार्यहरू पनि सिद्धिरहने गर्दछन्। हो, तपाईले जागिरको लागि प्रोसेसहरू अगाडि चलाउनु भयो, परीक्षाहरू भयो, परीक्षाहरूमा तपाईले एकै पटकमा नामहरू निकालिदिनु भयो, त्यो के तपाईको लागि सम्भव थियो? केही मेहनत तपाईको रह्यो र केही ठाउँमा सफलता बनाउनको लागि ग्रहहरू पनि एकदम अब्बल भएर अगाडि बढे, तब पो तपाईलाई इष्ट कार्यहरू सिद्धिरहने भयो। हो, हाम्रो जीवनहरूमा पनि देवगुरु बृहस्पतिले हरेक क्षेत्रहरूमा विशेष गरेर प्रतिनिधित्व गर्ने गर्दछन्। यो हामीमा जागृत भएको यो हामीले बोलिरहेका यी शब्दहरू जुन रहेका छन्, यी शब्दहरूमा पनि देवगुरु बृहस्पति प्रत्येक कण कणमा, प्रत्येक शब्द शब्दमा देवगुरु बृहस्पतिको कृपा रहने गर्दछ। जन्म कुण्डलीमा जसको देवगुरु बृहस्पति कमजोर रहने गर्दछन् उस्ता व्यक्तिहरू कहिल्यै पनि जिन्दगीमा बोल्न सक्दैनन्, अलिकति कमजोर हुने गर्दछन्, अलिकति बोल्नलाई डराउने खालका हुने गर्दछन्। किनकि उसको अन्तर हृदयमा ज्ञानको भण्डार नै छैन त कहाँबाट उसले खोल्न सक्दछ त ज्ञानलाई। हो, त्यसै कारणले गर्दा जति पनि कन्भिन्स गर्न सक्दछन् व्यक्तिहरूलाई आफ्नो बसमा आफ्नो बाणीको प्रतिनिधित्व अथवा बाणीको कारणले गर्दा, समधुर बाणीमा भएको मिठासताको कारणले गर्दा आफ्नो मुठीभित्र पार्न सक्दछन्। ती सम्पूर्ण विषयवस्तुहरू भने देवगुरु बृहस्पतिको राजमा रहने गर्दछ अथवा हस्तीमा रहने गर्दछ। त्यसै कारणले गर्दा अत्यन्त लाभ प्राप्ति भने अन्य तह तबकाहरूमा लागिरहेको धार्मिक कार्यहरू गरिरहेका व्यक्तिहरूका लागि, धार्मिक यज्ञ अनि अनुष्ठान आदि कार्यहरू गरिरहेका व्यक्तिहरूका लागि लाभप्रद समय भने मेष राशिका लागि देवगुरु बृहस्पतिको राशि परिवर्तन अथवा 13 महिनाको समय अवधि लाभकारी रहनेछ भने अन्य व्यक्तिहरूका लागि, रोगी व्यक्तिहरूका लागि, अशक्त व्यवहार अशक्त व्यक्तिहरूका लागि, दुर्व्यसनमा फसिरहेका व्यक्तिहरूका लागि, अर्काको प्रगतिदेखि जलन हुने व्यक्तिहरूका लागि भने अलिकति अनिष्टताकै समय रहेको छ र विशेष गरेर सावधानी रहनुहोला, किनकि हाम्रो खानपानको कारणले गर्दा नै हाम्रो शरीरहरूमा रोगहरू उत्पन्न हुने हो। त्यसैले विशेष गरेर पहिलो नम्बर स्वस्थ बन्न चाहनुहुन्छ र स्वास्थ्यलाई बनाउन चाहनुहुन्छ भने सही समयमा भोजनहरू गर्नुहोस्। यो नै सबैभन्दा ठूलो तपाईको लागि, शरीरको लागि एउटा औषधि रहने गर्दछ, दवाई रहने गर्दछ र त्यसैले रोगबाट पनि निर्मूल रहने गर्दछ। शरीर पनि एउटा फिजिकल हिसाबले पनि एउटा स्फूर्तिवान विशेष गरेर बन्ने गर्दछ। र मेष राशि भएका व्यक्तिहरूले आफूभन्दा अग्रज व्यक्तिहरू दाजुहरूलाई कदर गर्न सिक्नुहोस्, सम्मान गर्न सिक्नुहोस्। दाजुहरूको सधैँ वचनहरूलाई एउटा मर्यादामा राखेर वचनहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भने देवगुरु बृहस्पतिले यो 13 महिनाको समय अवधिभित्र तपाईहरूलाई धेरै कुराहरू तपाईको जीवनमा भएको अभावहरूलाई अभावमा रहने छैन र अभाव पूर्ति भएर जानेछ अथवा शुभ अनि पुण्यको उदय भने तपाईको जीवनमा रहनेछ। एकाएक भाग्य परिवर्तनदेखि लिएर एकाएक लाभका मार्गहरू र एकाएक सगरमाथाको चुचुरो जस्तै सफलताको शिखरमा चम्किनको लागि अनि सफलताको शिखरमा जानको लागि कोही अनि कसैले पनि रोक्न सक्दैन मित्रवर्गहरू, किनकि देवगुरु बृहस्पतिलाई देवभक्ति अनि पितृभक्तिको कारक रूपमा पनि लिएको छ। र जब जुन व्यक्तिलाई देवताको कृपा र जुन पितृहरूको कृपा यदि आशीर्वाद रहेको छ भने उसको जीवनहरूमा कुभलो कसले चाहन सक्दछ र उसलाई बिगाड्न कसले सक्दछ र कसैले पनि सक्दैन। त्यसै कारणले गर्दा जुन देवगुरु बृहस्पतिको शुभाशुभ फल भने मेष राशिलाई अवश्यमेव लाभप्रद सिद्ध हुनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।